नमस्कार, म टोखा नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष जेपी नेपाल। म अहिले हाल टोखा नगरपालिका वडा नम्बर 9 मा वडा अध्यक्ष छु।
यहाँलाई स्वागत छ।
धन्यवाद।
र अहिले तपाईँको वडाले जुन यो कोरोना भाइरस नियन्त्रणको लागि अहिले नेपाल लकडाउनको समय छ, यो अवस्थामा चाहिँ राहत वितरण लगायत के कस्ता गतिविधिहरू गरिरहनु भएको छ, यो बारे बताइदिनुहोस् न।
यहाँलाई मैले सर्वप्रथम कोरोना कोभिड-19 को सन्दर्भमा हामीले वडाभित्र लकडाउनलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विभिन्न टोलहरूमा स्वयंसेवक बनाएर, दस्ता बनाएर त्यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति लगाइरहेका छौँ। र त्यो सँगसँगै हामी हाम्रो क्षेत्रमा रहेका अरू सङ्घ संस्थाहरूलाई पनि समन्वय गर्दै लकडाउनलाई व्यवस्थित गर्नका लागि माइकिङ गर्ने, सूचना जारी गर्ने, ठाउँ ठाउँमा टोल टोलमा सूचना टाँस गर्ने र सबैलाई सचेतना अभियानहरू हामीले चलाइरहेका छौँ। र यो कोरोना सम्बन्धी सबै विषयवस्तुहरू यस्ता यस्ता हुन् भनेर हामीले पत्र पत्रिका मात्रै नभएर प्रचार मार्फत र अरू सूचना मार्फत हामीले जानकारी गराइरहेका छौँ। र त्यो सँगसँगै हामीले यो लकडाउनको सन्दर्भमा अहिले मान्छेहरूलाई आफ्नो रोजगार गर्न नपाउने अवस्था, मजदुरहरूले खान नपाउने अवस्थामा राहत वितरण प्रक्रियालाई चाहिँ टोखा नगरपालिकाको निर्णयअनुसार चाहिँ टोखा वडा नम्बर 9ले 1150 जना जतिलाई चाहिँ हामीले राहत वितरण गरिसकेका छौँ। र त्यो राहत वितरण गर्ने सन्दर्भमा पनि हाम्रा 4 जना सदस्यहरूलाई संयोजक बनाएर प्रत्येक दलीय संयन्त्रका साथीहरूसहित टोल टोलमा पठाउने र घर घरमा जाने र उहाँहरूको अवस्था के छ भनेर बुझ्ने र त्यो कुरालाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले गरिरहेका छौँ। र वडा स्वयं मेरो अध्यक्षतामा दलीय प्रतिनिधिहरूको एउटा संयन्त्र बनेको छ 5 जनाको। त्यो संयन्त्रले पनि निर्णयहरू गर्दै कुन विधिबाट यो चाहिँ राहत वितरण गर्ने भनेर हामीले त्यो प्रक्रियालाई चाहिँ अझ व्यवस्थित पारदर्शी रूपमा बनाउन लागिरहेका छौँ। र अहिलेसम्म हामीले राहत वितरण गरिरहँदाखेरि कुनै पनि समस्या नआएको र हामीलाई त्यस्तो खालका बाधा विघ्नहरू नभएको र सबैलाई हामीले चित्त बुझाउने गरी जो मान्छे पीडित छ, जो मान्छे मार्कामा परेको छ, जसले खान पाइरहेको छैन, त्यसलाई हामीले व्यवस्थित रूपमा राहत वितरण गरिरहेका छौँ। र त्योभन्दा बाहेक हामीले नगरपालिका र अहिले सामुदायिकले गरिरहेको अभियानहरू अन्तर्गतका खाना खुवाउने र खाना बनाएर खुवाउने, खाना नपाउने मान्छेहरूलाई खाना व्यवस्थापन गर्ने कुरामा हामी लागिरहेका छौँ। र नगरपालिकाले अझै पनि म यहाँहरू सबैको यहाँको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने यदि कोही मान्छे खाना नपाएर छटपटिरहेको छ, त्यस्तो अवस्था छ भने मलाई सम्पर्क गराइदिए हुन्छ। म उहाँहरूलाई व्यवस्थित रूपमा राहत दिने अथवा खाना खुवाउने त्यसको व्यवस्थापन टोखा नगरपालिका वडा नम्बरले गर्छ र त्यसको लागि म जहिले पनि गर्न तयार छु भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। टोखा वडा नम्बर 9 मा चाहिँ आज सामुदायिक सेवा केन्द्रले सुरुवात गरेको छ र योभन्दा अगाडि हामीले स्काई पार्टी प्यालेस सामाकोशी चोकमा गरिरहेका छौँ र त्यहाँ पनि समस्या भएको र यदि कोही समस्यामा जान सक्नु भएन र अलिकति समस्या भयो भने अझै हामीले मेगा पार्टी प्यालेसमा पनि टोखा नगरपालिकाको समन्वयमा त्यहाँ खाना खुवाउने व्यवस्था मिलाइरहेका छौँ। र हामीले यसलाई अब कतिको प्रभावकारी हुन्छ, अब आजबाट सामुदायिकले अभियान यो चालेको छ, यो अभियान सार्थकता प्राप्त गर्छ र यसलाई पनि हामीले सहज ढङ्गले बनाउन सक्ने अवस्था आयो भने फेरि अरू पनि योजनाहरू हामी बनाएर अगाडि बढ्न खोजिरहेका छौँ।